गाइस सबैजनालाई शुभ बिहानी, फेरि पनि स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ 4 गते, भोलि चाहिँ हामी धनगढी जाँदैछौँ, म मम्मी र बजै। अनि बजैले चाहिँ यता सन्चो भएन, त्यही भएर चाहिँ अब धनगढी लग्नुपर्ने भयो। त्यसैले चाहिँ भोलि चाहिँ हामी चैनपुर बसेर अनि पर्सिको बिहानको गाडीमा चाहिँ धनगढी जान्छौँ। Let's see के हुन्छ हेरौँ, सबै देखाउने नै छु। अनि आज चाहिँ टक्क घामसाम लागेको छ, अनि अलिअलि बादल पनि छ, घाम पनि लागिरहेछ, बादल पनि लागिरहेछ। के हुन्छ हेरौँ, पानी पर्न सक्छ जहाँसम्म। अहिलेसम्म यता पानी नै परेको छैन। यता चाहिँ जिया बाजे बसेका छन्। मेरो हजुरआमालाई भेट्न पुपू पनि आउनु भएको छ हिजो, दुईवटा पुपू, जेठी र कान्छी। अनि उनीहरू पनि भोलि हामीसँगै जानुहुन्छ। अहिले चाहिँ लगभग 4 बजिसकेको छ, पानी पर्ला जस्तो छ। अनि अहिले चाहिँ यहाँ तरुलसरुल पकाएको छ, मैले चाहिँ नुहाइसकेँ। अनि भोलि चाहिँ हामी जाँदैछौँ, त्यही भएर अहिले तयारी गर्दैछौँ। अनि पनि छ, हावा पनि चलिरहेछ पुरै सरर र, त्यही भएर चाहिँ मैले क्याप स्याप लगाएको छु गाइजहरू। अनि यता चाहिँ तरुल पाकेको छ है, तरुल पाकेको छ, को कोले खानु भएको छ तरुल है, यी पहाडी तरुल। अनि भित्र चाहिँ बटुक पकाउँदै हुनुहुन्छ, प्लस मासु पनि पकाउँदै हुनुहुन्छ। आज चाहिँ खानुपर्छ। अनि हावा चलिरहेको छ पुरै, त्यही हो। यता चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अहिले चाहिँ भइसक्यो, मासु छिन्दैछन् पुपू चाहिँ भित्र, मेरो भान्सा घर यो। यो चाहिँ बटुक हो है, यहाँ बाजे र पुपू, जेठी पुपू पकाउँदै हुनुहुन्छ, उहाँ चाहिँ पाकिरहेछ। अनि मम्मी चाहिँ यता के काम गर्दै हुनुहुन्छ के? यो चाहिँ मेरो पुरानो कोठा हो गाइजहरू। आज चाहिँ मैले घर सर छोडेपछि ऊ कापी किताबहरू पनि त्यहीँ लथालिङ्ग छन्, अझै गर्नुपर्छ। यहाँ ऊ त्यो निरु भाइ, अर्को को हो त्यो, यो आइसु, नानी हुने नाम के हो, प्रगति। भाइको नाम के होइन भाइ?
निर्जल।
निर्जल हो, यसको नाम चाहिँ निर्जल हो है। अनि कतिमा पढ्छौ भाइ, कहाँ पढ्छौ तिमी?
मेरो चैनपुर पढ्छु, बजाक भेरीगढ इङ्ग्लिस बोर्डिङ स्कुल। मेरो स्कुलको नाम हो बजाक भेरीगढ इङ्ग्लिस बोर्डिङ स्कुल।
हामी यो सानो हुँदाखेरि यो साइकल चलाउँथ्यौँ यार, पुरै उ गरेर होइन भाइ। त्यो लगा त लगाएर चला त भाइ, एकछिन हेर्नु पर्यो, छिटो छिटो। यो ह्यान्डल लगाएर टक्क चलाउँथ्यौँ बाटो बाटोमा। अहिले चाहिँ अब यो भाइले लगाएर रहेछ क्या, यसरी चलाउँछन् है गाइज। यो भाइले अहिले कम चलाउन आउने रहेछ। ऱ्याप गाउनु त एउटा ऱ्याप गाउ। तिम्रो आफ्नै हो कि भाइ, कतैबाट चिट गरे हो? आफ्नै हो। तिमी पछि गएर ऱ्यापर बन्ने हो कि होइन? ल भाइ, कुनै सायरी सुना नि त भाइ, ल सुना।
पाटकटको पुलबाट हान्यो मैले डाइभ, पाटकटको पुलबाट हान्यो मैले डाइभ, पानीबाट निस्किँदा कट्टु मेरो गाइब।
वाह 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 वाह। अरू?
पछि गिलासमा पानी त पिउन सकिनँ, क्लासमा केटी थिए पटाउन सकिनँ।
वाह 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 वाह। भाइ चाहिँ बवाल कमेडी रहेछ है, मेरो टोलको हो, तल अलि तल हो, त्यत्तिकै आएर रहेछ भाइ चाहिँ बवाल। अहिले चाहिँ हामी डुङ्री पुगिसकेका छौँ है, लगभग 12 बज्यो, अलि मान्छे पनि धेरै भयो। यो अब चाहिँ हामी चाहिँ बजार गएपछि भेटौँ। अहिले चाहिँ मेरो बजैले भेट्न सबै आएका छन् है, मेरो बजै बिरामी हुनुहुन्छ नि त, त्यही भएर यता भोलि जाने भनेर चाहिँ यताउता चाहिँ भेट्न आएछन्। अनि सो गाइस फेरि पनि शुभ बिहानी सबैजनालाई। म चाहिँ आज बिहानै निस्किसकेँ हामी चाहिँ घरबाट। अनि पछाडि चाहिँ मेरो दोस्तले आज मलाई सहयोग गर्दैछ। बजैले चाहिँ उता लगिसक्यौँ। अनि जाडो लास्टै छ हो नि दोस्त, पछाडि बजै र पुपू आउँदैछन्, त्यही हुन्छ। अब चाहिँ जिममा पुग्नुपर्ने हुन्छ, लास्टै चिसो छ यार, घाम त लाग्ने हो तर चिसो के भन्छन्, घरबाट धेरै टाढा आइसक्यौँ, 10-12 मिनट हिँडिसक्यौँ, लास्टै जाडो छ। पछाडि चाहिँ हाम्रो ड्राइभर छन् है, ड्राइभरलाई चाहिँ आज हामीले सँगै ल्यायौँ है दोस्त। अब जिप कति बेला आउने हो त?
ए 9 बजेतिर।
9 बजीतिर आउने भन्यो। अब हामीले चाहिँ मेरो बजै हिँड्न सक्नुहुन्न, त्यही भएर चाहिँ बुइहालेर अलि छिटो ल्यायौँ, त्यही भएर चाहिँ घरबाट पनि छिटो निस्क्यौँ। लेट चाहिँ के हुन्छ हेरौँ, यताउति जाडो छ।
आयो भाइ।
हामीले होइन राति ऊ दोस्त लिएर मैले चाहिँ राति नै सामान पुर्याएको थियौँ कि होइन, राति नै कति लगभग भने दोस्त हामीले 4 बजी राति पुग्यो भने होइन सामान।
ल ल।
दोस्तले के ए यार टोपी खसिया रहेछ यार, मलाई थाहा भएन।
खसिया रहेछ टोपी।
ऊ हाम्रो सक्नुहुन्छ है, बिहान बिहानको बाटो यस्तो छ, पुरै धुलै धुलो, त्यो पनि के हुन्छ हेरौँला है।
भ्लगमा हाल्दैन म लागि।
यस्तै छ। सो गाइज, अहिले चाहिँ हामी यो भण्डारी गाउँ पुगिसक्यौँ। टक्क लाएर भ्यू हेर्न सक्नुहुन्छ है, घामसाम लाग्दैछ। अनि दोस्त, यो गाउँमा चाहिँ अलि माथि यो डाँडो भएर चाहिँ अलि ढिला नै घाम लाग्ने रहेछ।
9 बजीतिर
लास्टै हातसात ठन्डिसकेको थियो। यहाँ कति बजेसम्म घाम लाग्छ होला?
9।
9? ए बबाल घाम, घाम त बबाल लागेको छ, हेर न पुरै। त्यही हो। अनि यता चाहिँ लग्दैछन्।
आगो लगा टुक्क ठन्डी गयो।
यहाँ लास्ट जाडी हुने रहेछ होइन धेरै। ल त्यही त हामी जीप आउने ठाउँमा पुगिसक्यौँ है। यहाँनिर आउँछ जीप चाहिँ, यहाँनिर यो रोडनिर आउँछ जीप। अनि यहाँ हुँदै हामी चाहिँ जानुपर्छ। यो चाहिँ पुपु चाहिँ छन्। अनि हुँदै गएपछि चैनपुर अब जीप चढेपछि चाहिँ हामी जान्छौँ। अनि 1-2 घन्टा रोकिसक्यौँ, जीप चाहिँ आएको छैन है। उता चाहिँ पुगिसक्यो अरे, अब 10-15 मिनटमा पुग्छ। बेलुका हो, म चाहिँ चैनपुर पुगिसकेँ। अनि चैनपुर चाहिँ अघि ढिलो नै पुगेँ। अघि चाहिँ जीप चाहिँ यहाँ माथि के भनेको थियो, आर्मीको चाहिँ ट्रेनिङ हुँदा रहेछ रोडमा, त्यही भएर चाहिँ बाटो पुरै रोकिएको थियो। लगभग 2-4 घन्टापछि चाहिँ जीप चल्यो। अनि लगभग 3-4 बजी चाहिँ म चैनपुर पुगेँ। अनि भातसात खाएर अहिले चाहिँ म छतमा बसेको छु, चिसो चिसै छ। अनि अब भोलि जाने हो धनगढी चाहिँ, भोलि जान्छु अझै टिकट। गाइस, फेरि पनि शुभ बिहानी है। म चाहिँ झनना पुगिसकेँ। अनि गाइज, अहिले चाहिँ म बागथला पुगिसकेँ है। पछाडि भ्यू स्यु हेर्न सक्नुहुन्छ। मैले चाहिँ नास्ता सास्ता खाइसकेँ। अनि म चाहिँ अहिले बागथला पुगेँ। अब बिच बिचमा भेटौँला, लास्टै जाडो छ। गाइज, अहिले चाहिँ है यता गाडी चाहिँ चार्ज लगाउन दिएको छ। म चाहिँ यता बसेको छु। नास्ता खाइ चाहिँ झ्याउ लागिसक्यो। लगभग अझ 1-1.5 घन्टा रोक्ने हो गाडी। मस्त छ भ्यू, हेर्न सक्नुहुन्छ है। यो कालङ्गा नदी हो, बागथलाको कालङ्गा नदी। यो कालङ्गा नदी हो रे। त्यहाँ माथि पनि गाउँ छ यार, त्यहाँ गाउँ। ऊ यो पुल, बागथलाको पुल यो। त्यहाँ पुरै माथि जङ्गलै जङ्गल छ। मेरो मम्मी र हजुरआमा चाहिँ उता बसिया छन् है। यहाँ के के खाँदैछन्, मैले चाहिँ खाइसकेँ। यहाँ पनि पुरै माथि जङ्गलै जङ्गल रहेको छ। अहिले चाहिँ म डडेलधुरा छु है। लास्टै भुइँ भयो, मलाई चाहिँ गाह्रो पनि भयो। अनि यहाँ गाडी साडी चल्दैछन्। त्यो गाइज, अब चाहिँ म बनाउन सक्दिनँ, लास्टै गाह्रो हुँदैछ, फेरि पनि आउनु लाग्छ। अनि अब चाहिँ घर गएपछि भेटौँला।